फरकधारको यो संवादमा धेरै धेरै स्वागत छ यहाँलाई सर।
धन्यवाद हजुरलाई।
अब यो सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ। यही 25 अगस्तमा सिङ्गापुरमा आयोजित FIF विश्व च्याम्पियनसिप 2024मा नेपालका लागि काँस्य पदक जित्नुभयो। समग्रमा कस्तो रह्यो त्यहाँको अनुभव यहाँलाई?
बहुत एउटा नयाँ अनौठो र मेरो लागि चाहिँ मेरो देशको लागि चाहिँ मैले एउटा चाहिँ एचिभमेन्ट, मैले राम्रो मौका चाहिँ गुमाउनलाई चाहिँ मैले त्यो गुमाइनँ, लिएर पक्रेरै लिएर आएँ।
तपाईँले पदक जितेको प्रतियोगिता कस्तो हो र तपाईँले कुन कुन विधामा पदक जित्न सफल हुनुभयो?
यो चाहिँ बडी बिल्डिङ रिलेटेड हो, FIF pro champ 2024 सिङ्गापुरको, र यसमा मैले लिएको थिएँ मास्टर्स 45 to 50 एउटा क्याटेगोरी, एउटा थियो free weight men physique body building. यो दुईटामा फ्री वेटमा चाहिँ कस्तो हुन्छ भने सबै वेटको क्याटेगोरीको मान्छेहरूले कम्पिटिसन गर्नुपर्छ र एउटा मास्टर भनेको चाहिँ त्यसमा 45 to 50 एजको मात्रै पाउँछ सिनियरिटीहरूले। यो दुइटैमा मैले चाहिँ जित्न सफल भएँ, दुइटैमा मैले थर्ड मेडल हानेँ। मैले
यो प्रतिस्पर्धामा चाहिँ पहिलो सहभागिता हो या योभन्दा पहिला तपाईँले भाग लिइसक्नु भएको थियो?
मेरो जिन्दगीको पहिलो स्टेज नै मेरो सिङ्गापुर यो पहिलो पर्छ।
अनि FIF विश्व च्याम्पियनसिपमा काँस्य पदक जितेर नेपाल आइसकेपछि साथीभाइ, त्यसै गरी राजनैतिक दलका प्रतिनिधि वा विभिन्न सङ्घ संस्था वा सरकारबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
मैले नेपाललाई चिनाएर नेपालको झन्डा विदेशको एउटा स्टेजमा फरफराउँदा त त्यतिखेरै मलाई एकदमै रमाइलो भएको थियो र म भावुक पनि भएको थिएँ। तीमाथि मलाई उहाँहरूले स्वागत गरिरहँदाखेरि साथीभाइ पब्लिकको हेराइमा म अलिकति ममा पनि केही रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यतिखेर फिल गरेँ। सरकारको कुरा अब यो हामी नेपाली राजनीतिको कुरामा चाहिँ अलिकति फरक छ, उहाँहरूबाट त अब त्यति साह्रो नजर पर्दैन, किनभने हाम्रो देशै अस्तव्यस्त भएको अवस्थामा उहाँहरूले स्पोर्ट्समा अलिकति ध्यान नदिएकै जस्तो लाग्छ मलाई।
अनि प्रतियोगितामा भाग लिनुभन्दा पहिले चाहिँ के कस्तो तयारी गर्नुभएको थियो?
म नर्मली एक्चुली भन्दाखेरि मेरो आफ्नै क्लब छ थ्री लाइन्स फिटनेस सामाखुसी स्थित। म आफै एउटा चाहिँ अब नेपालमा भइरहेको मिस्टर काठमाडौँमा चाहिँ कम्पिटिसन गरौँ भनेर तयारी गरिरहेको। मेरो दुईजना साथीहरू हुनुहुन्छ जो सनम लिम्बू र रजिन बज्राचार्य, उहाँहरूले ल तपाईँले खेल्नुपर्छ भन्नुभयो। अब यत्रो लाइफमा तपाईँले एउटा बडी बिल्डिङ गरिराख्दाखेरि एउटा न एउटा स्टेज त चढ्नुपर्छ भन्दाखेरि ल त्यहीँबाट सुरु गरौँ भनेर भन्नुभएको थियो। र म यति डेडिकेटेड भएर मैले सिरियसमा मैले बडीलाई तयारीमा राखेको थिएँ। त्यही मौकामा 6 दिनको भित्रमा सिङ्गापुरबाट चाहिँ एउटा इन्भिटेसन आयो। नेपालबाट सायद पर्नु भएन अरू र उहाँहरूले मौका पनि पाउनु भएन। मैले त्यो मौकालाई मैले चाहिँ टाइममा पक्ड्न सफल भएँ र उहाँहरूले मलाई चाहिँ मेरो केही दुईवटा तिनवटा पिक्चरहरू माग्नु भएको थियो, त्यो फोटो देखेर उहाँहरूले welcome भन्नुभयो। गएँ, जाँदैखेरि मलाई लगभग लागिरहेको थियो म एउटा त मेडल म लिएर आउनै पर्छ, किनकि मेरो पहिलो एक्सपिरियन्सलाई त्यो पनि इन्टरनेसनल स्टेजमा चढ्दा भोलि फर्किँदाखेरिको केही रिजल्ट त होस् भनेर म सम्झेर गएको थिएँ। तर अनफर्चुनेटली मैले चाहिँ दुईवटा मेडलको साथ प्रो कार्डसहित हात पारेर म फर्केको।
तपाईँले व्यक्तिगत भन्दा पनि सिङ्गो देशको प्रतिनिधित्व हुने गरी सहभागिता जनाउनुभयो र पदक पनि जित्नुभयो। उक्त प्रतियोगितामा सहभागी हुनका लागि सरकारबाट चाहिँ सहयोग पाउनुभएको थियो कि थिएन?
बडी बिल्डिङ धेरै पिछडिएकै गेम मानिन्छ, जुन अहिलेको क्रिकेट जस्तो क्रिकेटलाई अलिकति हेरिन्छ, तर अरू कुनै पनि गेम चाहिँ सरकारप्रतिबाट त्यति स्वागत योग्य तरिकाको सपोर्टेड तरिकाको छैन। अब उहाँहरूले सपोर्ट गर्ने, उहाँहरूले अलिकति केही हामीलाई सुझाव सल्लाह, हामीलाई चाहिँ गेमिङको लागि कुनै स्टेडियम हलहरू, कबड हलहरू त्यस्तो चाहिँ अहिलेसम्म नेपालमा थाहा छैन, जुन
भौतिक संरचनादेखि लिएर जुन यो खेललाई प्राथमिकता दिनुपर्ने हो त्यस्तो कुनै केही छैन सुविधाहरू
केही पनि छैन। यो सबै बडी बिल्डिङ भनेको नेपालमा जति पनि हुन्छ सबै प्राइभेट, सबै आफू आफूले खर्च गरेर पर्सनल व्यक्तिगत रूपमा नै जाने रहेछ सबै।
व्यक्तिगत लगानीमा। अनि अहिलेसम्म सर तपाईँले अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ भाग लिनुभएको थियो कि थिएन?
पहिलो सहभागिता नै हो तपाईँको?
मेरो पहिलो सहभागिता हो,
पहिलो सहभागितामै दुईटा पदक तपाईँले हात पार्नुभयो एकचोटि।
हात पारेँ मैले।
अनि अब खासमा व्यक्तिगत पनि कुरा गरौँ, तपाईँको जन्म कहाँ भयो र बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
म जन्मेको झापा जिल्लामा, झापा जिल्लाको लखनपुर भन्ने ठाउँमा, दमकमै भनौँ न, म त्यहाँ जन्मेँ। मेरो बुवा आमाहरू पाँच थरबाट झर्नु भएको हो र मेरो फ्यामिली ब्याकग्राउन्ड कृषक र उहाँहरू त्यहाँको एउटा मेरो टोल, मेरो समाज नै मेरो एउटा थर, म निरौला हुँ, निरौलाको समाजले चिनिन्छ। किनकि मेरो बुवाहरू मुखियाको कारणले, अलिकति सिनियरिटी भएको कारणले, मेरो बुवाहरू एउटा राजनीतिक क्षेत्रको भएको कारणले पनि होला। र मेरो बुवा एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। सानैदेखि हामी चार दाजुभाइमा म चाहिँ अलिकति तिखो टाइपको, म स्पोर्ट्स टाइपको, म रनर टाइपको, म अलिकति चुलबुले टाइपको। र हाम्रो पूर्वमा चाहिँ के हुन्छ भने यो सबैभन्दा ठुलो त्यतिखेर मानिने लाउर भिड्ने चलन थियो। मैले 6-7देखि नै मैले रनिङ गर्थेँ। त्यतिखेरदेखि म चाहिँ अरूभन्दा म अब्बल रनिङमा, बलियोमा, पावरमा, जेमा पनि मैले जित्नुपर्छ भनेर उहाँहरूको अगाडि म देखाउँथेँ। त्यही आजको रिजल्ट र मेरो बुवाको एकदमै स्ट्रिक्ट भनौँ न, के भन्छ, अनुशासनमा राखेरै मलाई हुर्काइयो भनौँ न, त्यसैको रिजल्ट हो आजसम्मको।
अनुशासित। अनि यो बडी बिल्डिङको क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो, के कारणले चाहिँ तपाईँलाई यो क्षेत्रमा आउने एउटा वातावरण मिल्यो?
हामी 8-9 मा पढ्दाखेरि मैले अलिअलि चाहिँ म हाम्रो शिव श्रेष्ठ दाईलाई पनि हेर्थेँ। उहाँहरू त्यतिखेर अलिकति उ हुनुहुन्थ्यो, नेपालको बडी बिल्डिङ भनेर त्यो थिएन, तर हिरोहरूलाई देख्दाखेरि उहाँको ज्यानसान वाह भनिन्थ्यो होइन। अनि त्यो गर्दा गर्दै पोस्टर टाँस्ने चलन हुन्थ्यो कोठामा, अनि अलिकति देश विदेशको खेलाडीहरूको पोस्टर टाँसियो। यो मान्छे यस्तो हुन्छ भने म पनि किन, why not, one day I will be there भन्थेँ म त्यतिखेरै। त्यो चाहिँ मैले लिएको थिएँ क्या। जन्मेको त हामी सबै सानै जन्मिन्छौँ होइन। अनि मैले पनि तिनीहरूकै कपी गर्दा गर्दै गर्दा गर्दै होइन, सपोर्ट धेरै हुँदाहुँदै मेरो मसल क्वालिटी, मेरो एक्सपिरियन्स, यही विविध कुराहरू मिसिएर होला सायद होइन।
यो बडी बिल्डिङको क्षेत्रमा चाहिँ तपाईँको आइडल त्यस्तो कोही हुनुहुन्छ?
मेरो आइडल, मेरो ट्रेनर भनेको मेरो लाइफमै थिएन। मेरो अहिले पछिल्लोचोटि आएर नै मलाई ट्रेनिङ दिने भनेको मेरो पहिलो ऊ नै सनम लिम्बू हो।
अनि लामो समयदेखि तपाईँ आफैले पनि फिटनेस सेन्टर चलाइरहनु भएको छ, दैनिक कतिजना अभ्यास गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले मेरो थ्री लाइन्स फिटनेस सेन्टरमा मसँग लगभग लगभग 300 एराउन्ड छन् साथीभाइहरू, मर्निङ र आफ्टरनुन इभिनिङ गरेर, आफ्टरनुनमा अलिकति कम हुनुहुन्छ। त्यतिमा लगभग लगभग 240-45 जना त उहाँहरू त एभरेज आउनुहुन्छ, महिला पुरुष दुवैजना, कुनै पनि एजको।
महिला पुरुष?
हामी 15 वर्षदेखि लिएर 80 वर्षसम्मकोलाई हामीले ट्रेन गराउँछौँ र सक्छौँ। उहाँहरूलाई न्युट्रिसनको तरिका, एक्सर्साइजको तरिका त्यो हामी छुट्टै छ। मसँग फेरि जिम फिटनेस भनेर त्यो मात्रै होइन, त्यहाँभित्र सौना, स्टिम, जकुजी, अहिले जुन जेनेरेसनलाई चाहिएको चिज, हट एन्ड कुल सावर, मसँग करिब करिब 9000 स्क्वायरको एउटै फ्लोरमा क्लब छ।
एउटा स्वस्थ मानिसका लागि चाहिँ फिटनेस कतिको आवश्यकता देख्नुहुन्छ?
स्वस्थ मान्छेको लागि नै, रोगी मान्छे, जो बिजनेसम्यान छ, जो सरकारी गभर्मेन्टमा काम गर्छ, जो नर्मल लाइफ बिताइरहेको छ, यो सबैको लागि आवश्यक हो यो फिटनेस सेन्टर। जब हजुर प्रेसरमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, झगडा हुन्छ, हजुरले 2 घन्टा आएर कुनै पनि एउटा फिटनेस, कुनै पनि हजुरलाई क्लबमै आउनुपर्छ भन्ने छैन, हजुरलाई कहाँ सजिलो पाएक पर्छ, सजिलो हुन्छ, मनलाई फ्रेस बनाउने, भित्रको पसिना निकाल्ने, हजुर एकछिनमा कुल, त्यो मैले पाएँ। जुन मैले अहिले देख्नुभएको छ, म 48 वर्षको यो एजमा म हस्पिटल बसेको छुइनँ, दबाई खाएको छुइनँ, अहिलेसम्म म फिटनेसमा 22-25 वर्षको केटाहरूसँग, म भाइहरूसँग म चाहिँ कम्पिटिसन लडिरहेको छु। मेरो अहिलेको एक्सर्साइज भन्नुहुन्छ भने तपाईँलाई अब सिधै अहिले गर्दाखेरि म 3 घन्टामा कम्प्लिट गर्छु। जब म हलभित्र पसेपछि म हेभी लिफ्टिङ पनि हो होइन, त्यसको आधारले र म मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुहुन्छ भने तपाईँलाई दुईजना मेरो दाजु र दिदी प्रेसर हाई, मेरो बुवा पनि प्रेसर हाईले जानुभयो लास्ट टाइममा, मलाई अहिलेसम्म केही पनि छैन, सायद यही एक्सर्साइजको कुराले हो।
अब अब तपाईँ फिटनेस सेन्टर चलाइरहनु भएकाले मैले सोधिहालेँ, विगतभन्दा हाल नेपालमा आफ्नो फिटनेसमा ध्यान दिने बानीमा विकास भएको पाउनुभएको छ वा अझै मानिसहरूमा चेतना पुगेको छैन?
यो कोभिडको पछाडि चाहिँ केही चेन्जेस मैले देखेँ। जुन कोभिडको लगत्तै पछाडि चाहिँ बहुत हामीहरूको दाजुभाइ नेपाली समाजमा अलिकति सरसफाइ, सेनिटाइजर यस्ता विविध कुराहरू, एक्सर्साइजको कुराहरू थियो, तर बिर्से। यो कुरा मैले वेस्टर्न कन्ट्रीमा म 18-19 वर्षमा बसे पनि इन्डियामा बहुत चेन्ज भएको रहेछ। यो त्यहाँ पाएँ। इन्डियामा अहिलेसम्म पनि एक्सर्साइज गर्नुपर्छ, शरीरलाई मेन्टेन गर्नुपर्छ। हामी 1 करोडको गाडी किन्छौँ, भोलि लगेर सर्भिसमा हाल्छौँ माया गरेर। हामीसँग अरबौँ रुपियाँको यो बडी छ, तर माया गर्दैनौँ हामी। अहिलेसम्म मैले क्लबमा, मेरो क्लबमा 70% मान्छेलाई मैले सोध्छु, हजुर डेन्टिस्ट जानुभएको छ? थाहा छैन भन्छन्। सबैभन्दा इम्पोर्टेन्ट डेन्टिस्टको कुरा हो। धेरै मान्छे, धेरै हाम्रो साथीभाइहरूलाई अलिकति कमाएको तपाईँ 2% मात्रै खर्च गर्नलाई पनि नजानेको हो कि जस्तो लाग्छ मलाई।
यो विषयमा अर्थात् यो फिटनेसको क्षेत्रमा अर्थात् यो यस विषयलाई प्राथमिकता दिन के गर्नु पर्ला जस्तो लाग्छ? अब
स्कुलिङ नै हुनु पर्यो। जसरी यो हामीहरूको काठमाडौँको ट्राफिक एकदम भद्रगोल छ, यो स्कुलिङबाटै हो। बाटोमा ट्राफिक बसेर सिकाएर यो हुँदैन। त्यसरी गरेर मैले बाटो बाटोमा कराएर तपाईँको बडी बिग्रियो, भुँडी आयो भनेर हुँदैन। स्कुलिङ हुनु छ बच्चैदेखिको। यो हामीहरूको घर परिवार, समाज, साथीभाइ, खानपान, 5वटा कुरा छ मेरो theory: diet, exercise, survive, rest, discipline. यो कुरा, this 5 things important. तपाईँलाई यो कुरा तपाईँलाई मिलो, लाइफ बन्यो। हजुर हिजो नाङ्गै जन्मिनु भएको नाङ्गै जाने हो, केही पनि लानुहुन्न हजुरले जति कमाए पनि। तर यति कुरा भयो भने सबै थोक हजुरको लाइफ चेन्ज हुन्छ।
उही जिमको प्रसङ्ग पनि उप्काउँ होइन। अब हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि चाहिँ वृद्धावस्थामा पुगेपछि थप दुःख पाइन्छ भन्ने कहीँ कतै सुन्न पाइन्छ। यो भ्रम मात्र हो कि यथार्थ पनि हो? तपाईँभन्दा अग्रजहरूको अनुभवबाट र तपाईँले चाहिँ के पाउनुभएको छ अहिलेसम्म?
हो, यो चाहिँ कुराहरू मलाई धेरैले गर्छन्। हामी नेपाली समाजमा चाहिँ बुढो भएर यङ स्टारमा कोही पनि ब्याक भएको छैन र उनीहरू युट्युबमा यसो हेर्ने, युट्युबर भन्दा युट्युबमा हेर्ने र अरूको कुरा सुन्ने, किनभने पैसा बोल्दाखेरि पैसा लाग्दैन, जे पायो त्यही बोलिदिने होइन। हजुरलाई तपाईँले एउटा पुरानो एउटा इक्जाम्पल दिन्छु, पुरानो कपडा 5 वर्ष कपडा अगाडिको कपडा लकरबाट निकालेर आइरन गर्नुहोस्, त्यो पनि नयाँ हुन्छ, चट्ट लाएर हिँड्न मिल्छ। बडीलाई पनि त्यही हो, हजुरले चाहिँ मेन्टेन गर्नुभयो, 5 घन्टा 6 घन्टा सुते पुग्छ। मान्छेले 8 घन्टा 9 घन्टामा चाहिँ पर्दैन सुत्न धेरै, तर एक्सर्साइज इम्पोर्टेन्ट, खाना इम्पोर्टेन्ट। यो कुरा भयो भने हजुरलाई बुढो भएर फेरि भर्खर हुन बुढेसकालमा गाह्रो भन्ने कुरा हुँदैन। सकुन्जेल गर्ने हो, नेगेटिभ कुराहरू गर्ने होइन, अर्काको नेगेटिभ चिजहरू खाने होइन, नराम्रो चिजहरू लिने होइन, अरूको टेन्सन किन लिने बित्थामा होइन। हजुर फ्रेस हुनुहोस् न, मुसुक्क हाँसिदिनुहोस्, चिने पनि नचिने पनि मुसुक्क हाँसिदिनुहोस्, तपाईँ खुसी रहनुहोस्, लाइफ त्यसै चेन्ज हुन्छ। हजुर 90 इयर्स त तपाईँले नर्मली नेपालीले ल 80 देखि 90 त नर्मली कम्प्लिट गर्न सक्छ, केही पनि छैन त्यसमा।
अब अन्तिममा तपाईँको यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता अर्थात् तपाईँको समर्थकहरूलाई चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त फिटनेस लभर्स, जो फिटनेसमा सबै एकदमै एक्साइटेड भएर अहिले आउनुभएको छ, उहाँहरूले जान्नुभएको छैन, गर्नुभएको छैन, कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा सोचिराख्नुहुन्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ क्लबमा गएर कोचसँग सल्लाह गर्ने। यो इङ्ग्लिस ग्रामर पढे जस्तो हो, नर्सरी युकेजी एलकेजीलाई 10मा पुर्याउँदाखेरि अलिकति भास्ट टाइपको पढाइन्छ नि, त्यसरी नै तपाईँहरू आफै अलिकति जान्ने कोसिस नगर्नुहोस्, पहिला बेसिक सिक्नुहोस्। बेसिक सिकेपछि सबै कुराहरू ब्यालेन्समा मिल्छ। सिक्न जरुरी छ, डिसिप्लिन हामी होइन्छ, समाज डिसिप्लिनमा लान्छ। तपाईँको शरीर छ त सबै थोक छ, हजुरको स्वास्थ्य छैन त केही पनि हुँदैन। त्यस कारणले हजुरहरूलाई फिटनेस सेन्टरमा कुनै पनि एउटा स्पोर्ट्स हजुरहरूले बिहान सुबह एकदमै छिटो उठेर पानी खाएर ब्रेकफास्टको टाइमिङ मिलाएर एक्सर्साइज गर्न बहुत जरुरी छ। तपाईँहरूलाई म यो सुझाव दिन चाहन्छु।
समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
हस्।